एउटा किसानको घोडा बिरामी पर्छ। किसानले भेटनरीको डाक्टर बोलाउँछ र उपचार गराउँछ। डाक्टरले 5 दिनको औषधि दिन्छ र भन्छ, मैले 5 दिनको औषधि दिएको छु, यदि त्यो औषधिले पनि भएन भने यो घोडालाई मार्नै पर्छ, नत्र सङ्क्रमण अन्य जनावरमा पनि फैलिन सक्छ। ती सबै कुरा छेउमा बसेको खसीले राम्रोसँग सुनिरहेको हुन्छ र खसीले घोडाको छेउमा गएर भन्छ, साथी तिमी अब छिटै निको हुनुपर्छ, तिमीले हिम्मत गर्नुपर्छ र छिटै उठ्नुपर्छ, नत्र तिमी मारिन्छौ। अर्को दिन डाक्टर आउँछ र भन्छ, 20को 19 पनि भएन, भोलिसम्म पनि ठिक भएन भने मार्नै पर्छ। त्यति भनेर घोडालाई औषधि दिएर जान्छ। तेस्रो दिन पनि खसीले छेउमा गएर भन्छ, साथी तिमीलाई अब साँच्चै मार्नेछन्, तिमीले साँच्चै आँट बटुल्नै पर्छ, तिमी गर या मरको अवस्थामा छौ, उठ, तिमी उठ्ने प्रयास गर। र घोडाले प्रयास गर्छ र उठ्छ। खसीले भन्छ, हो ठिक गर्यौ, अब तिमी दौडिनुपर्छ। घोडा साँच्चीकै दौडन्छ। किसान भोलिपल्ट कालो मुख लगाएर गोठमा आउँदा घोडा दौडिरहेको देख्छ र एकदमै खुसी हुन्छ र खुसीले गदगद भएर छरछिमेक घर परिवार सबैलाई बोलाउँछ र भन्छ, अब मेरो घोडा ठिक भयो, मैले यो खुसियालीमा उत्सव मनाउनुपर्छ, म यो खुसियालीमा घरको खसी काटेर भोज खुवाउँछु। खसी निराश हुन्छ। कहिलेकाहीँ जसले अरूको बारेमा राम्रो गर्छ, राम्रो सोच्छ नि, हो उसैलाई झन् ठुलो वज्रपात आइपर्छ।